नमस्ते। बाह्रबर्से मकर मेला: आस्था र विश्वासको केन्द्र। 12 वर्षमा एकचोटी एक महिनासम्म चल्ने बाह्रबर्से मकर मेला माघ महिनाभरि पनौतीमा लाग्ने गर्दछ। काठमाडौंबाट 32 किलोमिटर दक्षिण पूर्वमा रहेको यो तीर्थस्थल धार्मिक आस्था र चाडपर्वको महत्वले हजारौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। मकर मेलाको महत्व। मकर मेला सौर्यमण्डल अनुसार मनाइन्छ। यो समयमा सूर्य कुम्भ राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले माघ महिनालाई धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको छ। 12 वर्षमा एक पटक लाग्ने मकर मेलाको समयमा मात्रै लीलावती (रोशी खोला), पद्मावती (पुण्यवती खोला) र गुप्तवती (रुद्रावती खोला) गरी तीनवटा नदीहरू मिलेर संगम र वा त्रिवेणी बनेको जनविश्वास छ।
यता साइड।
उत्तर प्रयाग त्रिवेणी घाट पनि यस्तै त्रिवेणी तीनवटा नदीहरूको सङ्गम भएको भनाइ छ र त्यहाँ रहेको छ।
जय बाबा गोरखनाथ की जय।
लाप्ती र पद्मावती सङ्गम दुई दृश्य नदीहरू हुन् भने गुप्तवती अदृश्य पौराणिक नदी हो, जुन त्रिवेणी घाटमा रहेको रुद्रायणी मन्दिरको जमिनमुनिबाट बग्दछ। संसारभर दुई प्रयाग छन्, उत्तर प्रयाग र दक्षिण (दक्षिण) प्रयाग। दक्षिण प्रयाग भारतको हो भने उत्तर प्रयाग नेपालमा पर्दछ। भारतको इलाहाबादमा रहेको गङ्गा, यमुना र सरस्वती नदीको सङ्गम स्थललाई प्रयाग जस्तै नेपालको पनौतीको त्रिवेणी घाटलाई महत्त्वपूर्ण दृष्टिकोणले र स्थानीय लेखक तथा पत्रकार सूर्यबहादुर लोकाजुको अनुसार हामीले बुझेका छौँ।
ल भाइ, तपाईँले देखाउनु।
त्रिवेणी घाट क्षेत्र मन्दिरहरूले भरिएको छ। 14औं शताब्दीमा बनेको 9 ग्रहसहितको सूर्य मन्दिर र 13औं शताब्दीमा शिवको मूर्ति, 14औं शताब्दीमा लक्ष्मीसहितको लक्ष्मीको मूर्ति, गरुड जस्ता प्राचीन मूर्तिका कारण त्रिवेणी घाटको प्रतिष्ठा एकदमै बढेको छ।
भाइको तल
यसबाहेक गोपालवंशी राजाहरूले बनाएको वंशगोपाल मन्दिर, ब्रह्मायणी मन्दिर, इन्द्रायणी मन्दिर, राम सीता र हनुमान मन्दिर, मुक्तेश्वर मन्दिर, पञ्चमुखी महादेव मन्दिर, माधव नारायण मन्दिर, शीतला माई मन्दिर, सङ्कट नारायण मन्दिर आदि यस्ता धार्मिक दृष्टिकोणले धेरै मन्दिरहरूले गर्दा त्रिवेणी घाटको महत्त्वपूर्ण एकदमै बढेको छ। त्यसैगरी पनौतीको मुटुमा रहेको कृष्णको मूर्ति चार हात भएको मूर्ति हो, जुन नेपालमा एउटा मात्रै रहेको त्यहाँका पुजारी शिवप्रसाद जङ्गमले भन्नुभएको छ। मकर मेलामा यस सङ्गममा नुहाउँदा सबै पाप धुनुको साथै छालाको रोग निको हुने जनविश्वास छ। छाला रोग निको हुनुको वैज्ञानिक कारण बताउँदै लोकजुले भने, पद्मावतीबाट बग्ने पानीको प्रकृति चिसो र उच्च प्रवाह हुने भएकोले असला माछा जस्ता माछाका लागि उपयुक्त पानी मानिन्थ्यो।
बाबा भोलेनाथ, पार्वती
त्यसपछि पुण्यवतीबाट बग्ने पानी तातो र कम प्रवाह भएको छ, जुन धोबी माछाको लागि एकदम उपयुक्त मानिन्थ्यो। र यो सङ्गम दुवै पानीको मिलन बिन्दु हो, जसमा छाला रोग निको पार्ने औषधीय पक्ष हुन सक्छ। तर सहरीकरण र बदलिदो वातावरणका कारण अहिले यी नदीहरूमा माछा पाउन छोडिएको छ। मकर मेला पछाडि धेरै किंवदन्तीहरू छन्, जस्तै एउटा भनाइ छ, एउटा पौराणिक कथा छ। मकर मेलाको पछाडि विभिन्न पौराणिक कथाहरू छन्, तर एउटा कथा म अहिले यहाँ तपाईँहरूलाई सुनाउँदैछु। इन्द्रेश्वर महादेव मन्दिरको पूर्व पुजारी शिवप्रसाद जङ्गमले यीमध्ये एउटा कथा सुनाउँछन्। एक समय गौतम ऋषि कमला नदीमा नुहाउन जानुभएको थियो र जङ्गल नजिकै उनको कुटी थियो। उनकी पत्नी अहिल्या सबैभन्दा सुन्दर महिला थिइन्। त्यसबेला इन्द्र भगवान यिनलाई प्रलोभनमा पार्न चाहन्थे। त्यसले एक दिन भगवान इन्द्र गौतम ऋषि बनेर कुटीमा गएर आफ्नो इच्छा पुरा गरे र गौतम ऋषि स्नान गरेर फर्किएपछि अर्को मानिसलाई आफ्नो कुटीमा देखेर उनी क्रोधित भएर सोधे, तपाईँ मानिसको वास्तविकता रूप देखाउनुहोस्, नत्र म श्राप दिनेछु।
ए अघि बाटोबाट आएको
त्यसपछि भगवान इन्द्र आफ्नो मौलिक रूपमा परिणत भएर गौतम ऋषिको अगाडि आउनुभयो। गौतम ऋषिले उनका शरीरमा 1000 योनि हुने श्राप दिए। त्यसै गरी उनले आफ्नै पत्नी अहिल्यालाई तिमी ढुङ्गा बनेर जाऊ भनेर श्राप दिए र उनलाई भने कि एकपटक भगवान विष्णुले कुनै कालखण्डमा आफ्नो अवतार लिनुहुनेछ र जब तिम्रो ढुङ्गामाथि, तिमी बनेको ढुङ्गामाथि जब उहाँले खुट्टा राख्छ त्यसपछि तिमीले मुक्ति पाउनेछौ भनेर भनेका थिए। त्यसैको अनुसार जब भगवान रामले अवतार लिएर वनवास जाने क्रममा त्यही ढुङ्गामाथि खुट्टा राखेपछि अहिल्याले श्राप मुक्ति पाएको भनी भनाइ छ। लेखक तथा अनुसन्धानकर्ता तयुकाजी कर्मकारले भने पनि थपे, इन्द्रकी पत्नी साचीले देवी पार्वतीको नाममा ध्यान गरे भने इन्द्रले शिवको नाममा ध्यान गरी साची भक्तिमा प्रसन्न भएर देवी पार्वती रुद्रावती भएर पृथ्वीमा आइन् र इन्द्रको भक्तिमा प्रसन्न भएर भगवान शिव प्रकट भई उनको पापबाट मुक्त हुने मद्दत गर्नुभयो। त्यसैले यस ठाउँलाई साची तीर्थ पनि भनिन्छ र पछि इन्द्रेश्वर महादेव मन्दिरको पनि निर्माण भएको थियो। देवी देवताको एक वर्षको तपस्या मानिसको 12 वर्ष बराबर हुने विश्वास छ। त्यसैले मकर मेला 12 वर्षमा एकपटक लाग्ने गर्दछ। इतिहास अनुसार विक्रम सम्वत 1727मा रानी पोखरी निर्माण क्रममा राजा प्रताप मल्लले त्रिवेणी घाटबाट पानी लिएर पोखरीमा मिसाएपछि त्रिवेणी घाटमा स्नान गरी हातको हत्केलामा पानी चढाएर कुञ्जागिरी हिमालमा चढाउने जनविश्वास रहेको छ। र उत्तरपट्टि अर्थात् गोरखनाथ डाँडाको मा गोरखनाथले पुण्य प्राप्ति र मनोकांक्षा पूरा हुनेछ भनेर त्यहाँ लगेर त्रिवेणी घाटको पानी चढाउने गरेको पाइन्छ। पनौतीको बाहिर थप विशेषता भनेको पनौती मध्य नेपालको एउटा सानो ऐतिहासिक सहर हो। त्यहाँ नेवारहरूको बस्ती पाइन्छ। यो सहर आफ्नो अद्वितीय धार्मिक, ऐतिहासिक र पुरातात्विक संस्कृति र प्राकृतिक सम्पदाका लागि परिचित छ। पनौती प्रकृति र संस्कृतिको मिलन स्थल हो। यस ठाउँमा भूकम्पले नोक्सान नगर्ने विश्वास गरिन्छ। इन्द्रेश्वर मन्दिर परिसरमा तपाईँले पनौती सङ्ग्रहालय पाउन सक्नुहुन्छ, जहाँ धेरै कलाकृति र पुरातात्विक चिजहरूको बारेमा अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद। नमस्ते। बाह्रबर्से मकर मेला: आस्था र विश्वासको केन्द्र। 12 वर्षमा एकचोटी एक महिनासम्म चल्ने बाह्रबर्से मकर मेला माघ महिनाभरि पनौतीमा लाग्ने गर्दछ। काठमाडौंबाट 32 किलोमिटर दक्षिण पूर्वमा रहेको यो तीर्थस्थल धार्मिक आस्था र चाडपर्वको महत्वले हजारौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। मकर मेलाको महत्व। मकर मेला सौर्यमण्डल अनुसार मनाइन्छ। यो समयमा सूर्य कुम्भ राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले माघ महिनालाई धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको छ। 12 वर्षमा एकपटक लाग्ने मकर मेलाको समयमा मात्रै लीलावती रोशी खोला, पद्मावती पुण्यवती खोला र गुप्तवती रुद्रावती खोला गरी तीनवटा नदीहरू मिलेर सङ्गम र वा त्रिवेणी बनेको जनविश्वास छ। उत्तर प्रयाग त्रिवेणी घाट पनि यस्तै त्रिवेणी तीनवटा नदीहरूको सङ्गम भएको भनाइ छ र त्यहाँ रहेको छ। लाप्ती र पद्मावती सङ्गम दुई दृश्य नदीहरू हुनु भने गुप्तवती अदृश्य पौराणिक नदी हो, जुन त्रिवेणी घाटमा रहेको रुद्रायणी मन्दिरको जमिनमुनिबाट बग्दछ। संसारभर दुई प्रयाग छन्, उत्तर प्रयाग र दक्षिण दक्षिण प्रयाग। दक्षिण प्रयाग भारतको हो भने उत्तर प्रयाग नेपालमा पर्दछ। भारतको इलाहाबादमा रहेको गङ्गा, यमुना र सरस्वती नदीको सङ्गम स्थललाई प्रयाग जस्तै नेपालको पनौतीको त्रिवेणी घाटलाई महत्त्वपूर्ण दृष्टिकोणले र स्थानीय लेखक तथा पत्रकार सूर्यबहादुर लोकाजीको अनुसार हामीले बुझेका छौँ। त्रिवेणी घाट क्षेत्र मन्दिरहरूले भरिएको छ। 14 शताब्दीमा बनेको 9 ग्रहसहितको सूर्य मन्दिर र 13औं शताब्दीमा शिवको मूर्ति, 14औं शताब्दीमा लक्ष्मी सहितको लक्ष्मीको मूर्ति, गरुड जस्ता प्राचीन मूर्तिका कारण त्रिवेणी घाटको प्रतिष्ठा एकदमै बढेको छ। यसबाहेक गोपालवंशी राजाहरूले बनाएको वंशगोपाल मन्दिर, ब्रह्मायणी मन्दिर, इन्द्रायणी मन्दिर, राम सीता र हनुमान मन्दिर, मुक्तेश्वर मन्दिर, पञ्चमुखी महादेव मन्दिर, माधव नारायण मन्दिर, शीतला माई मन्दिर, सङ्कट नारायण मन्दिर आदि यस्ता धार्मिक दृष्टिकोणले धेरै मन्दिरहरूले गर्दा त्रिवेणी घाटको महत्त्वपूर्ण एकदमै बढेको छ। त्यसैगरी पनौतीको मुटुमा रहेको कृष्णको मूर्ति चार हात भएको मूर्ति हो, जुन नेपालमा एउटा मात्रै रहेको त्यहाँका पुजारी शिवप्रसाद जङ्गमले भन्नुभएको छ।
मकर मेलामा यस सङ्गममा नुहाउँदा सबै पाप धुनुको साथै छालाको रोग निको हुने जनविश्वास छ। छाला रोग निको हुनुको वैज्ञानिक कारण बताउँदै लोकोजुले भने, पद्मावतीबाट बग्ने पानीको प्रकृति चिसो र उच्च प्रवाह हुने भएकोले असला माछा जस्ता माछाका लागि उपयुक्त पानी मानिन्थ्यो। त्यसपछि पुण्यवतीबाट बग्ने पानी तातो र कम प्रवाह भएको छ, जुन धोबी माछाको लागि एकदम उपयुक्त मानिन्थ्यो। र यो सङ्गम दुवै पानीको मिलन बिन्दु हो, जसमा छाला रोग निको पार्ने औषधीय पक्ष हुन सक्छ। तर सहरीकरण र बदलिदो वातावरणका कारण अहिले यी नदीहरूमा माछा पाउन छोडिएको छ। मकर मेला पछाडि धेरै किंवदन्तीहरू छन्, जस्तै एउटा भनाइ छ, एउटा पौराणिक कथा छ। मकर मेलाको पछाडि विभिन्न पौराणिक कथाहरू छन्, तर एउटा कथा म अहिले यहाँ तपाईँहरूलाई सुनाउँदैछु। इन्द्रेश्वर महादेव मन्दिरको पूर्व पुजारी शिवप्रसाद जङ्गमले यीमध्ये एउटा कथा सुनाउँछन्। एक समय गौतम ऋषि कमला नदीमा नुहाउन जानुभएको थियो र जङ्गल नजिकै उनको कुटी थियो। उनकी पत्नी अहिल्या सबैभन्दा सुन्दर महिला थिइन्। त्यसबेला इन्द्र भगवान यिनलाई प्रलोभनमा पार्न चाहन्थे। त्यसले एक दिन भगवान इन्द्र गौतम ऋषि बनेर कुटीमा गएर आफ्नो इच्छा पुरा गरे र गौतम ऋषि स्नान गरेर फर्किएपछि अर्को मानिसलाई आफ्नो कुटीमा देखेर उनी क्रोधित भएर सोधे, तपाई मानिसको वास्तविकता रूप देखाउनुहोस्, नत्र म श्राप दिनेछु। त्यसपछि भगवान इन्द्र आफ्नो मौलिक रूपमा परिणत भएर गौतम ऋषिको अगाडि आउनुभयो। गौतम ऋषिले उनका शरीरमा 1000 योनि हुने श्राप दिए। त्यसै गरी उनले आफ्नै पत्नी अहिल्यालाई तिमी ढुङ्गा बनेर जाऊ भनेर श्राप दिए र उनलाई भने कि एकपटक भगवान विष्णुले कुनै कालखण्डमा आफ्नो अवतार लिनुहुनेछ र जब तिम्रो ढुङ्गामाथि, तिमी बनेको ढुङ्गामाथि जब उहाँले खुट्टा राख्छ त्यसपछि तिमीले मुक्ति पाउनेछौ भनेर भनेका थिए। त्यसैको अनुसार जब भगवान रामले अवतार लिएर वनवास जाने क्रममा त्यही ढुङ्गामाथि खुट्टा राखेपछि अहिल्याले श्राप मुक्ति पाएको भन्ने भनाइ छ। लेखक तथा अनुसन्धानकर्ता तयुकाजी कर्मकारले भने पनि थपे, इन्द्रकी पत्नी साचीले देवी पार्वतीको नाममा ध्यान गरे भने इन्द्रले शिवको नाममा ध्यान गरे। साँच्ची भक्तिमा प्रसन्न भएर देवी पार्वती रुद्रावती भएर पृथ्वीमा आइन् र इन्द्रको भक्तिमा प्रसन्न भएर भगवान शिव प्रकट भई उनको पापबाट मुक्त हुने मद्दत गर्नुभयो। त्यसैले यस ठाउँलाई साँची तीर्थ पनि भनिन्छ र पछि इन्द्रेश्वर महादेव मन्दिरको पनि निर्माण भएको थियो। देवी देवताको एक वर्षको तपस्या मानिसको 12 वर्ष बराबर हुने विश्वास छ। त्यसैले मकर मेला 12 वर्षमा एकपटक लाग्ने गर्दछ। इतिहास अनुसार विक्रम सम्वत 1727मा रानी पोखरी निर्माण क्रममा राजा प्रताप मल्लले त्रिवेणी घाटबाट पानी लिएर पोखरीमा मिसाएपछि त्रिवेणी घाटमा स्नान गरी हातको हत्केलामा पानी चढाएर कुञ्जागिरी हिमालमा चढाउने जनविश्वास रहेको छ। र उत्तरपट्टि अर्थात् गोरखनाथ डाँडाको मा गोरखनाथले पुण्य प्राप्ति र मनोकांक्षा पुरा हुनेछ भनेर त्यहाँ लगेर त्रिवेणी घाटको पानी चढाउने गरेको पाइन्छ। पनौतीको बाहिर थप विशेषता भनेको पनौती मध्य नेपालको एउटा सानो ऐतिहासिक सहर हो। त्यहाँ नेवारहरूको बस्ती पाइन्छ। यो सहर आफ्नो अद्वितीय धार्मिक, ऐतिहासिक र पुरातात्विक संस्कृति र प्राकृतिक सम्पदाका लागि परिचित छ। पनौती प्रकृति र संस्कृतिको मिलन स्थल हो। यस ठाउँमा भूकम्पले नोक्सान नगर्ने विश्वास गरिन्छ। इन्द्रेश्वर मन्दिर परिसरमा तपाईँले पनौती सङ्ग्रहालय पाउन सक्नुहुन्छ, जहाँ धेरै कलाकृति र पुरातात्विक चिजहरूको बारेमा अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद।